टिकट व्यवस्था गर्नु न, अनि पछि अरू फिल्महरूले त कस्तो टिकट दिन्छ त अनि सुरु सुरुमा चाहिँ भनेर कति धेरैजनाले भन्नुभयो कि। अब यहाँको सिस्टम के हो मलाई त थाहा छैन। अनि मैले
हामीलाई यसको
भनेपछि अरूले पनि अभ्यास गर्दै आएको कुरा रहेछ, त्यही भएर पनि यहाँहरूलाई पनि त्यो आरोप आयो।
त्यो होइन, हामीलाई थाहा छैन। उसले होइन, उहाँहरूले त कुरा ल्याउनु भयो थियो भन्ने मात्रै हो नि, त्यो हामीलाई आइडिया छैन, अब कसले थाहा छैन।
त्यही त त्यो के हो होइन, त्यो के हो भन्ने नै थाहा छैन क्या वास्तवमा मलाई चाहिँ। अनि मैले दाइलाई फोन गरेर सोधेँ होइन, अनि दाइ यस्तो यस्तो भन्छन् त मैले फिल्म हेर्न जाऊ भनेका मान्छेहरूले खास के हो र हामीले नै हो र टिकट दिनुपर्ने भनेको। दाइले वाहियात कुरा कसले भने त्यस्तो। अनि
चलचित्र चलाउनको लागि आफैले टिकट काटेर हलभित्र छिरायो भन्ने पनि छ के?
त्यस्तो नचाहिने कुरा गरेर हुन्छ, हामीले किन त्यो गर्नुपर्ने, त्यो बारेमा हामीलाई आइडिया पनि छैन।
म झन् नयाँ छु दाइभन्दा पनि, मलाई पनि केही आइडिया नै छैन। मैले कतिपय साथीहरूलाई ल है मेरो फिल्म लागेको छ, तपाईँहरूले हेरिदिनुपर्छ, माया गरिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ, म नयाँ मान्छेलाई भन्दाखेरि उहाँहरूले चाहिँ अहिले पनि मेरो घरमा पिच बाटो पुगेको छैन के। तपाईँहरूलाई अनौठो लाग्न सक्छ, दाङ हो हुन चाहिँ, तुलसीपुरबाट जम्मा 5 किलोमिटरमा मेरो घर छ, तर अझै पनि मेरो घरसम्म पिच बाटो पुगेको छैन। केही तलसम्म पुगेको छ, के अरे अर्को गाउँसम्म पुगेको छ, तर मेरो घर जाने बाटो अझै पिच भएको छैन।
एकदम खुसी लागिरहेछ। आज पाँचौँ दिनसम्म आउँदा पनि भर्खर हाउसफुल देखियो, खुसी छौँ हामी। दर्शक भगवान्को दर्शकलाई मनैदेखि धेरै धेरै धन्यवाद।
धेरैले यहाँलाई सोधेको प्रश्न तर तपाईँले उत्तर दिन नरुचाउनु भएको अथवा के हो त्यो थाहा भएन। अहिलेसम्म पाँचौँ दिनसम्म आइपुग्दा गुरुआमाले कति कमायो भन्न मिल्छ?
मैले भनिसकेँ त, एउटा गुरुआमा भनेको यो हलमा आएर सिनेमाघरमा लाग्नु नै ठुलो कुरा हो। जहाँ एउटा कतिपय एउटा शैक्षिक मुभी स्कुलको लागि बनाइएको भन्ने धेरै हुनुहुन्थ्यो, तर एउटा सिनेमाघरले, एउटा डिस्ट्रिब्युटरहरूले यति माया दिएर सिनेमाघरसम्म ल्याइदिएर आजको दिनसम्म पनि सो पाइरहेको छ, दर्शकको माया पाइरहेको छ, त्यसको लागि आभारी छु। भनिसकेँ मैले, कति कमाओस् भन्ने कुरो छैन। यसले भोलि 20 वर्षदेखि कमाउँछ, यो कहिले मर्दैन। गुरुआमाको लागि हरेक नेपालका हरेक स्थानीय तहमा रहेका हल अथवा तपाईँको हरेक विद्यालयमा हल छ। यो पछि हलबाट निस्किँदै गर्दा पनि यो कहिले अन्त्य हुँदैन, चलिरहनेछ।
प्रेम सोनीलाई कतिपयको आरोप चलचित्र चलाउनको लागि आफैले टिकट काटेर हलभित्र छिरायो भन्ने पनि छ के?
त्यस्तो नचाहिने कुरा गरेर हुन्छ, हामीले किन त्यो गर्नुपर्ने, कहिलेसम्म सक्छ हामी त्यो के गर्नु, त्यो कुरा गरेर फाइदै छैन, के गर्ने त्यो कुराले, सम्भावना छैन। त्यो कसले भन्नुभयो?
धेरैको आरोप त्यो छ नि त, उहाँहरूलाई के भनेर प्रस्ट्याउनुहुन्छ होला?
खै मलाई कसैले भनेको छैन, तपाईँले मात्रै भन्नुभयो यो कुरा।
बाहिर बजारमा एकदम हल्ला छ यो।
होइन, भनेकै छैन यो कुरा, कसैले भनेको छैन मलाई, यो तपाईँबाट मात्रै सुने मैले, कसैले अरूसम्म त भनेकै छैन मलाई। हामी नितान्त सिक्रेट, हामी नितान्त कोही देख्नुभएको छ हाम्रो कुनै टिकट किनेर कुनै हल खाली भएको देख्नुभएको छ?
तपाईँलाई डाइरेक्ट भन्न नसके पनि त हुनसक्छ।
हामी जहाँ जान्छौँ त्यहाँ हाउसफुल छ।
त्यस्तो पनि त हुनसक्छ नि, कतिपयले तपाईँको फिल्म चल्दै गर्दा त्यो रिस डाह गर्नेहरूले भनेका पनि हुनसक्छन्।
त्यो थाहा भएन त मलाई कसैले भनेको छैन, होइन? र हामी त्यो अब गर्न सक्दैनौँ भनिसके त अहिले मलाई कुनै पनि माथिको माहौलमा लानु छैन। शैक्षिक मुभी हो, हामी जतिसम्म सिनेमाघरमा चल्छ त्यसपछि यसको लागि 20औँ वर्षसम्मको लागि यसको बाटो खुलिरहनेछ, चलिरहनेछ। अहिलेसम्म माया पाएका छौँ, गुरुआमाको पाइरहनेछौँ, ह्याप्पी छौँ हामी।
म यता टिका सानुतर्फ आउन चाहेँ। टिका सानु विशेष गरेर लोकदोहोरी प्रतिष्ठान पनि छ यहाँ, लोक क्षेत्रबाट आएको भएको कारणले पनि अहिलेसम्म लोकदोहोरी प्रतिष्ठानले यहाँको मुभी हेर्नको लागि कुनै पहल गरेको अथवा केही त्यस्तो छ त्यो देखिएन नि, किन?
त्यो त थाहा भएन। अब यस्तो हुन्छ, हाम्रो काम हामीले गर्नुपर्ने गरिरहेका छौँ। अब हामीले निम्तो पनि नगरेको होइन, धेरैलाई दाइले पठाउनु भएको छ, म मात्रै होइन, दाइ पनि लोकदोहोरी गीत सङ्गीतमै आबद्ध कलाकार हुनुहुन्छ, उहाँले चिठी नै पठाउनु भएको छ होइन। उहाँहरूले समय मिलाउँदै हुनुहुन्छ होला, लोकदोहोरी प्रतिष्ठानको चुनाव हुँदैछ अब होइन, त्यो दौडधुपमा हुनुहुन्छ होला, सबैको सहयोग जोड्नुपर्छ भन्न बित्तिकै केही काम पनि गर्न सकिँदैन होइन। र अघि दाइलाई जुन टिकट किन्ने कुरा जोड्नुभयो त्यो कुरा चाहिँ मलाई अलिकति बोल्न मन लाग्यो। हामी नितान्त यो क्षेत्रमा नयाँ छौँ, म झन् नयाँ छु दाइभन्दा पनि, मलाई पनि केही आइडिया नै छैन।
त्यो बारेमा मलाई आइडिया पनि छैन।
मैले कतिपय साथीहरूलाई ल है मेरो फिल्म लागेको छ, तपाईँहरूले हेरिदिनुपर्छ, माया गरिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ, म नयाँ मान्छेलाई भन्दाखेरि उहाँहरूले चाहिँ टिकट व्यवस्था गर्नु न, अनि पछि अरू फिल्महरूले त कस्तो टिकट दिन्छ त अनि सुरु सुरुमा चाहिँ भनेर कति धेरैजनाले भन्नुभयो कि। अब यहाँको सिस्टम के हो मलाई त थाहा छैन। अनि मैले
हामीलाई यसको
भनेपछि अरूले पनि अभ्यास गर्दै आएको कुरा रहेछ, त्यही भएर पनि यहाँहरूलाई पनि त्यो आरोप आयो।
त्यो होइन, हामीलाई थाहा छैन। उसले होइन, उहाँहरूले त कुरा ल्याउनु भयो थियो भन्ने मात्रै हो नि, त्यो हामीलाई आइडिया छैन, अब कसले थाहा छैन।
त्यही त त्यो के हो होइन, त्यो के हो भन्ने नै थाहा छैन क्या वास्तवमा मलाई चाहिँ। अनि मैले दाइलाई फोन गरेर सोधेँ होइन, अनि दाइ यस्तो यस्तो भन्छन् त मैले फिल्म हेर्न जाऊ भनेका मान्छेहरूले खास के हो र हामीले नै हो र टिकट दिनुपर्ने भनेको। दाइले वाहियात कुरा कसले भने त्यस्तो, अनि हाम्रो त त्यस्तो केही पनि व्यवस्था छैन। उहाँहरूलाई इच्छा लाग्छ गएर हेरिदिनुहुन्छ, हामीलाई सपोर्ट हुन्छ, इच्छा लाग्दैन भने हामीले के भन्ने, आफूले टिकट काटी काटी त किन देखाउनु, किन दुःख गर्नु भनेपछि चाहिँ मैले मेरो स्वयं मेरो आफ्नो बहिनी, मेरो भाउजू, मेरो के अरे धनमाया मेरो साथी, उहाँहरू जाँदाखेरि स्वयं हाम्रो बहिनीहरूले टिकट काटेर हेरेको छ भनेपछि अब हामीले अरूका लागि टिकट किन काट्ने, त्यो कुरा हो होइन। त्यस कारणले सायद यो पहिल्यैदेखिको अभ्यास हो कि के हो त्यो चाहिँ हामीलाई थाहा छैन, तर भन्नमा चाहिँ त्यस्तो सुन्नमा मैले पनि सुनेको थिएँ, त्यही भएर मैले भनेको।
यहाँ गायिकाबाट सानो पर्दा हुँदै ठुलो पर्दासम्म आइपुग्दाको अनुभवलाई कसरी सम्झिनुहुन्छ?
एकदमै राम्रो एउटा सफल यात्रा भन्छु म चाहिँ यहाँसम्म आइपुग्नलाई। सङ्घर्ष जतिसुकै कठिन भए पनि सानो सफलताले पनि ती सबै कुराहरू बिर्साउँदो रहेछ होइन। मैले हिजोका दिनमा म एउटा हलवार गाविस वार्ड नम्बर 5 थियो पहिला मेरो घर होइन, अहिले पनि मेरो घरमा पिच बाटो पुगेको छैन के, तपाईँहरूलाई अनौठो लाग्न सक्छ, दाङ हो हुन चाहिँ, तुलसीपुरबाट जम्मा 5 किलोमिटरमा मेरो घर छ, तर अझै पनि मेरो घरसम्म पिच बाटो पुगेको छैन, केही तलसम्म पुगेको छ, के अरे अर्को गाउँसम्म पुगेको छ, तर मेरो घर जाने बाटो अझै पिच भएको छैन। भनेपछि म चाहिँ हाम्रो गाउँ चाहिँ एकदमै सानो भएर पिछडिएको गाउँ हो, त्यस्तो गाउँबाट यहाँसम्म मेरो यात्रा साँच्चै भन्ने हो भने सफल हुँदाखेरि कति सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा आज पनि मलाई कस्तो सपना हो कि विपना हो जस्तो लाग्छ आफैले भोगेको जिन्दगी। र म यहाँसम्म आइपुग्नका लागि म यहाँ यो काम गर्न लायक थिएँ कि थिएन मलाई थाहा छैन, आज पनि मलाई त्यो चलचित्र हेर्दाखेरि अझै मैले मेहनत गर्नु पर्थ्यो भन्ने लागिरहन्छ, तर मैले गर्न सक्छु, यत्तिको गरिदिएँ मेरो फिल्ममा राम्रै होला भनेर विश्वास गरेर हाम्रो प्रेम दाईले मलाई यो फिल्ममा आबद्ध गराउनु भयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। मेरो इतिहासमा हुन त आजभोलि मान्छेहरूका इतिहासै लेखिँदैनन्, लेखिए पनि मान्छेहरूले सम्झिँदैनन्, र पनि कसैले भोलिका दिनमा मेरो जिउ मेरो ज्यान पछाडि पनि सम्झियो भने फलानीले गीत सङ्गीत हुँदै सिरियल सिरियल हुँदै एउटा नेपाली रजतपटको एउटा राम्रै पर्दामा पनि काम गरेको थियो भन्ने एउटा इतिहास बनेको छ। त्यसको लागि फेरि पनि सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक अनि हाम्रो टिम सबैजनालाई धेरै धेरै धन्यवाद, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, म मुनातिर आउन चाहेँ। मुनालाई कस्तो लागिरहेको छ आज पाँचौँ दिनसम्मको यात्रा?
साँच्चीकै भन्नुपर्दा एकदमै धेरै खुसी लागिरहेको छ र मेरो पहिलो मुभीमै दर्शकहरूले यति धेरै माया, साथ, सपोर्ट देखाउँदाखेरि चाहिँ अब आउने दिनहरूमा अझ बढी हौसला मिलेको छ राम्रो काम गर्नको लागि। र यसरी आज पाँचौँ दिनमा आइसक्दाखेरि पनि यसरी हाउसफुल हुँदाखेरि चाहिँ हाम्रो सम्पूर्ण टिमको मेहनतले चाहिँ लाइक सफलता पाएको जस्तो महसुस भइरहेको छ। त्यही नै।
अब गुरुआमा नहेर्नेलाई केही भन्न छ यहाँलाई?
अझै पनि हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ हाम्रो चलचित्र गुरुआमा हेरिदिनु होला, माया गरिदिनु होला, मुभी एकदमै राम्रो बनेको छ भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद प्रतिक्रियाको लागि।
यति बेला चाहिँ हाम्रो टिका सानुको फिल्म हेर्न चर्चित गायिका सीमा नेपाली सिनेमा हलमा पुगिसक्नु भएको छ र टिका सानुसँग यसरी प्रत्यक्ष भेटेर फोटो खिच्दै हुनुहुन्छ। ल टिका, कस्तो लाग्यो आज हाम्रो सीमा बहिनी आएर तपाईँको फिल्म हेर्नुभयो?
एकदमै खुसी लाग्यो, धेरै।
हो, ल के भन्न चाहनुहुन्छ?
दिदीलाई धेरै धेरै बधाई, यस्तै लिएर आउनु होला। त्यही हो।
हो, टिका सानुको अभिनयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम धेरै दिदीलाई धेरै धेरै धन्यवाद। त्यसमा पनि एकदम धेरै राम्रो क्यारिकेचर गर्नुभएको छ। फर्स्ट टाइम भन्दा त दिदीलाई अब धेरै यस्तो कार्यक्रमहरू गरिरहनु भएको छ, तर पनि धेरै धेरै सफलताको शुभकामना हाम्रो प्यारो दिजु अनि लगायत
Thank you, thank you बहिनी, धेरै धन्यवाद, धेरै धन्यवाद।
आज सबभन्दा बढी फिल्म हेरेर रुने भनेको सीमा अरे के?
त्यही सुने मैले।
म एकदम धेरै रोएँ, साँच्ची भावुक भएँ।
हो,
ठिक छ, ल के भन्न चाहनुहुन्छ तपाईँले?
बहिनीलाई धेरै धेरै धन्यवाद भन्छु। अब खास गरेर हाम्रो क्षेत्रको पहिलो होइन गीत सङ्गीत क्षेत्रको चाहिँ अरूले पनि हेर्ने प्लान गराउँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु, तर पहिलोचोटि बहिनी आएर हेरिदिनु भयो। Thank you so much, धेरै धेरै धन्यवाद।
हामी बाँकी कुराकानी गर्दै गरौँ। तपाईँलाई धन्यवाद छ यति राम्रो प्रतिक्रिया दिएकोमा।
हस्, धन्यवाद। एकदम राम्रो छ, सबैजना आउनु।